हेलो नमस्कार फ्याब्लो, हजुरहरूलाई शेर्पा जोजोको भ्लगमा न्यानो न्यानो स्वागत गर्दै फेरि अहिले चाहिँ शेर्पा जोजोको सोसियल वर्कलाई चाहिँ घुमी घुमै छ अब गाउँ एरियामा। अनि आज चाहिँ मेजरमेन्ट गर्नु आइरहेको छु म चाहिँ यहाँ मेरो गाउँ एरियामा। टोइलेटको पहिला तपाईँहरूलाई मैले भ्लग देखाएको थिएँ। म चाहिँ जाँदैछु हजुरहरूलाई भन्नु, गाडीमा अब कुदेको कुदेको छ, हजुरले देख्नुहुँदैछ। अहिले त चकाचक छ बाटो पनि हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ मकै पनि फलिरहेछ, हेर्नु देख्नुहुँदैछ तपाईँहरूले। यहाँ टक्क मकै पनि फलिरहेछ। अब मैले त अस्ति यहाँ सर्वे गरेको थिएँ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि वर्क अर्डर चाहिँ अब एक दुई दिनमा आउनेछ। अनि मैले हिजो परको भिडियो देखाएँ। यहाँ दुईवटा चाहिँ अब छोडेको छ, चारवटा चाहिँ गरिसकेँ। अनि अब यहाँ मिस्त्रीले मेजरमेन्ट गर्दैछ। अनि तपाईँहरूलाई म लगेर जाँदैछु। कति जग्गा चाहिँ मकै पाकिसक्यो होला, यहाँ चाहिँ भर्खर हुँदैछ। अनि यहाँ मिस्त्री पनि छ साथसाथमै। अब चाहिँ यहाँ मेजरमेन्ट गरेर अनि पल्लोपट्टि गाउँमा पनि गएर मेजरमेन्ट गरेर त्यहाँ दुईवटा गरेपछि चाहिँ छवटा जस्तो हुन्छ। मैले जुन यो एसबिएमजी टोइलेटको डिपार्टबाट यहाँ पास भएर ल्याएको गरेको, अनि त्यो चाहिँ अब सुरु हुँदैछ। अब यहाँ मेजरमेन्ट गर्ने हो। आउनुहोस् हजुर शेर्पा भ्लगमा। यहाँको भिडियो चाहिँ अस्ति पनि मैले तपाईँलाई देखाएको थिएँ। अब यो टोइलेटको हालत चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो छ। यहाँ चाहिँ मलाई तलबाट पनि भनेको थियो बनाइदिनु यस्तो यस्तो भनेर, बल्ल बल्ल वर्क अर्डर चाहिँ अब भोलि पर्सि आउँछ। अनि मेजरमेन्ट चाहिँ गरिहालेको, अब सामान ल्याएर अगस्त 15 भन्दा अगाडि सक्नुपर्ने। यहाँ चाहिँ अब यहाँ टोइलेट तपाईँले देख्नुहुँदैछ। अनि यहाँ चाहिँ हावाले अस्ति उडाएको निकै भएको थियो, तपाईँलाई यहाँ भिडियो पनि ल्याएको थिएँ। अनि यहाँ चाहिँ बनाउने भनेर घरको मान्छेले भन्नुहुँदैछ, हाम्रो मिस्त्री बाउले यहाँ मेजरमेन्ट गर्नुहुँदैछ। अनि अब त्यो मेजरमेन्ट गरेर त्यहाँ गाड्डा साटाको पनि हेर्नुपर्ने छ। अनि त्यहाँ पल्लो गाउँ पनि लगेर जाने छ। अब मेजरमेन्ट गरिसकेर तपाईँलाई फेरि म पल्लो गाउँ लगेर जाँदैछु, त्यहाँको पनि छ। अब त्यो सकेपछि चाहिँ ढुक्कै भइहाल्छ, त्यहाँ छवटा सक्छ हजुरहरूलाई पनि, बिलिङ पनि सबै भइहाल्छ। अब सबैलाई यहाँ चाहिँ मेजरमेन्ट हुँदैछ साथीहरू। यहाँ घरको मालिक चाहिँ यहाँ छ, आनी चाहिँ हो, मेजरमेन्ट गर्दैछ मिस्त्रीले। आनी चाहिँ यहाँ चाहिँ अब के कसो हुँदैछ मिस्त्री गर्दैछ मिस्त्रीले। र साथीहरू यहाँ चाहिँ मेजरमेन्ट गरेर सक्यो अब त्यो नयाँ टोइलेटको लागि। अनि अब पल्लो गाउँ जानुपर्छ फेरि मेजरमेन्ट पनि दुईवटा गाउँ छ। अनि अब मिस्त्रीहरू गरिसक्यो, अब पल्लो गाउँ फेरि लगेर जाँदैछु मिस्त्री बाउलाई। त्यहाँ हिजोको घरमा तपाईँलाई भिडियो देखाएको थिएँ। यसरी गाउँमा सोसियल गर्दै हिँड्दैछु। अनि अब सोसियल आफूले वचन दिएपछि गर्नै पर्यो। अस्ति भ्लगमा मार्फत पनि देखाएको थियो। यहाँ टोइलेट त थिएन, जुन पनि थियो, चाहिँ उहाँहरूलाई साह्रो परिरहेको थियो। अब यो छवटा टोइलेट चाहिँ चारवटा सक्यो, दुईवटा छ। त्यो सकेपछि चाहिँ मलाई पनि ढुक्कै हुन्छ, किनकि यसरी सोसियल गर्नुपर्छ। उहाँहरू बारी खेती गर्ने मान्छेहरू बिचरा, अनि उहाँहरूको आर्थिक कमजोरी भएको त आर्थिक राशि कमजोरी भएकोले गर्दाखेरि चाहिँ, कमजोरी भएकोले गर्दा म आफै गरिदिने चाहिँ भनेर वचन दिएर चाहिँ मैले फेरि दुई घरमा चाहिँ गर्ने छु। अब हामी चाहिँ जाँदैछ पल्लोपट्टि गाउँमा मिस्त्री लगेर। अझ पल्लो गाउँपट्टि जाँदैछु। मेरो बसन्ती स्कुटी चाहिँ यहाँ छ। अब मिस्त्री बाउलाई लगेर त्यहाँ पल्लोपट्टि फेरि जानुपर्ने छ। तपाईँलाई पल्लोपट्टिको गाउँको त्यो हिजोको भिडियो देखाउँछु म एसबिएम टोइलेटको। अब जाँदैछु साथीहरू। अब अहिले घरि चाहिँ हामी पल्लो गाउँ आइपुगेँ। यहाँ पनि एउटा टोइलेट छ, हिजो तपाईँलाई भिडियो देखाएको थिएँ। यहाँ मिस्त्री ल्याएर आउँदैछु म। अनि अब जाँदैछु यहाँ घरको चाहिँ हिजो तपाईँलाई भिडियो देखाएको थिएँ। अब यहाँको पनि मिस्त्रीलाई मिस्त्रीहरू गरेर सामानहरू झारेर अब सुरु गरिहाल्ने। 15 अगस्तभन्दा अगाडि चाहिँ सबै कम्प्लिट गर्नुपर्छ, नभए अरूको बिल पनि रोकिन्छ। त्यही भएर चाहिँ अब यहाँको लागि अब एस्टिमेट पर घरको पर चाहिँ भयो, पर हाम्रो गाउँ एरियाको चाहिँ भइसक्यो। अब यहाँको छ। यहाँ चाहिँ अलैँचीहरू पनि दामी हुँदो रहेछ साथी, हाम्रो गाउँमा चाहिँ हुँदैन साथीहरू। अनि यहाँ काँक्रा पनि दामी रहेछ। अनि हिजो त मलाई फर्सीको मुन्टा दिएको थियो, आज त ढिली माग्नु भएन, फेरि भएको छ होला घरको मान्छे। ए आज ऊ घरको मान्छे त यहाँ छ, आमा बिन्दास सिगरेट खाँदैछ हो। अब चाहिँ निस्ती गर्ने आएको। यहाँ टोइलेटको चाहिँ अब मिस्त्रीले निस्ती गर्ने छ। यहाँ के कसो हुने हो, अब यहाँको निस्ती गर्नुपर्ने छ हजुरहरूलाई भन्नुपर्दाखेरि मिस्त्रीलाई भनेर। यहाँ चाहिँ अब खाल्टा पनि खनिसकेछ, घरको मान्छेले खाल्टा चाहिँ खनिदिनु भनेको थिएँ मैले। अनि खाल्टा पनि खन्दै रहेछ। हजुरहरूलाई भन्नुपर्दा खाल्टा पनि खनिदिँदो रहेछ। ढुङ्गा र खाल्टा चाहिँ मैले घरको मान्छेलाई गरिदिनु भनेको छु। यहाँ खर्च चाहिँ निकै छ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि साह्रो उता पनि जानु हुँदैन, उता चाहिँ रोडले गर्दाखेरि उयो हुने कहाँ डर हुन्छ, ब्रस हुने डर हुन्छ। यो पुरानो खाल्टाबाट चाहिँ यहाँ लिकेज हुन्छ। अहिले टोइलेट युज भएको छैन हजुरहरूलाई भन्नुपर्दाखेरि। बादमा टोइलेट यहाँ युज गरेको छैन, बादमा चाहिँ अब नयाँ बनाएर चाहिँ युज गर्ने। उहाँहरू चाहिँ टेम्पोरेरी पल्लोपट्टि टोइलेट युज गर्दैछ। अनि खाल्टा यहाँ बनाएको रहेछ। अनि यहाँ तल्लोपट्टि चाहिँ पुरै यो रोडको काममा हुँदाखेरि चाहिँ डोजरले पल्टाएर चाहिँ तपाईँको पुरै यो ट्याङ्की नै ब्रस भएर चाहिँ यो मैला, टोइलेटको मैला पानी चाहिँ, यो जुन टोइलेटको मैला चाहिँ यो पानीतिर, यो झोडातिर जाने गर्थ्यो। अनि अब चाहिँ यहाँ बनाइ उयो गरिसकेको रहेछ। अब मिस्त्री गरेर चाहिँ अब म घर परिसरमा जाने हो। हस् त साथी, अहिले यहाँ खाटा पनि गर्दैछ यहाँ चाहिँ। अनि खाटा चाहिँ मैले गरिदिनु भनेर भनेँ। अनि 12,000 पैसामा साह्रै पर्छ। अनि अब मिस्त्री पनि ल्याएर आएको छ। अब मिस्त्रीहरू गरेर ओरेर के कसो हुँदो रहेछ, त्यहाँबाट जाने हो। त्यहाँबाट चाहिँ बादमा चाहिँ अब वर्कआउट आएपछि चाहिँ काम थालिहाल्ने हो। अनि यहाँको भिडियो चाहिँ तपाईँहरूलाई नयाँ भएपछि म कस्तो हुँदो रहेछ त्यो पनि देखाउने छु। अहिले चाहिँ शेर्पा गाउँठाउँमा यसरी सोसियल गर्दै अब हिँड्दैछु। अब लास्ट चाहिँ यो दुईवटा टोइलेट, अनि अब एक दुई दिनमा चाहिँ थालेर पनि तपाईँलाई देखाउने छु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा यसरी मिल्नेछु हजुरहरूसँग। बाई बाई हजुरहरू।